नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। योगी आदित्यनाथले समय नदिएपछि देउवाको भ्रमण अन्तिम समयमा स्थगित। महाकुम्भ मेलामा कंग्रेसका नेताको लर्को, धार्मिक उद्देश्य देखाउँदै मोदीसँग सम्बन्ध सुधारको कसरत।
सरकार सङ्कटमा परेपछि मधेसका मुख्यमन्त्रीको आक्रामक सक्रियता। दर्ता बिनै चलेका 17 अस्पतालमा ताला, 4 अस्पतालबाट क्यान्सर पीडित बालबालिकाले निशुल्क औषधि पाउने।
कुल वैदेशिक व्यापारको आकार बढेर 11 खर्ब नाघ्यो। वस्तु निर्यात 47% वृद्धि हुँदा पनि व्यापार घाटा बढ्दो। 7 महिनामा 86 अर्ब 83 करोडको वस्तु निर्यात।
हमासले 4 बन्धकको शव इजरायललाई बुझायो। मृत्यु हुनेमा 9 महिनाको बन्धक भएका सहित एकै परिवारका 4 जना घटनाले स्तब्ध बनाएको नेतान्याहुको भनाई।
र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपाल र लेबनान बीचको खेल जारी। फाइनल पुग्ने नेपालको लक्ष्य, किर्गिस्तानलाई हराउँदै म्यानमार फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले गल्फ कर्पोरेसन काउन्सिल GCC अन्तर्गतका देशहरूमा गैरकानुनी रूपमा गएका नेपाली श्रमिकहरूको सुरक्षा जटिल बनिरहेको बताउनु भएको छ। आज ओमानको मस्कटमा आयोजित 8औं हिन्द महासागर सम्मेलनमा भाग लिएर स्वदेश फर्किनुभएकी मन्त्री राणाले यस्तो बताउनु भएको हो। उहाँले उक्त समस्या समाधानका लागि विज्ञ समूह बनाएर काम अघि बढाउने बताउनुभयो। नेपालका राजदूतहरूसँग भर्चुअल बैठक बसेर उक्त समस्या समाधान गर्न काम अघि बढाउने बताउनुभयो। उहाँले गल्फ देशहरूमा गैरकानुनी रूपमा पुगेका नेपाली महिला श्रमिकहरू बढी असुरक्षित रहेको पनि बताउनुभयो।
New horizon of maritime partnership भनेर इन्डियन ओसन कन्ट्रिजहरूलाई कसरी चाहिँ अब अगाडि बढ्ने भन्ने कुरामा चाहिँ डिस्कसन भएको थियो। अब धेरै कनेक्टिभिटी, सिक्योरिटी, अब यो सस्टेनेबल डेभलपमेन्टदेखि धेरै कुरा भएको थियो भने मैले चाहिँ यो एउटा उसमा Amplifying the Voices of Global South भन्ने फोरममा चाहिँ मेरो पनि एड्रेस थियो। त्यसमा पनि 5-7 जना फरेन मिनिस्टरहरूले कुरा गर्नुभएको थियो।
मन्त्री डाक्टर देउवा राणाले भारतको KIIT विश्वविद्यालयमा अध्ययनरत एक नेपाली विद्यार्थीको मृत्यु घटना र त्यसपछि विकसित घटनाक्रमलाई कूटनीतिक माध्यमबाट समाधान गरेको जानकारी दिनुभयो। इरानका परराष्ट्र मन्त्रीको बारेमा विज्ञप्ति, जोशीको रिहाईको बारेमा पहल गर्न आग्रह पनि गर्नुभयो। प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देश अहिले चर्चामा छ, जसको जवाफ केही नेताहरूले फर्काइसकेका छन् भने यसको अर्थ र सङ्केतमाथि आफ्नै तरिकाबाट व्याख्या विश्लेषण जारी छ, जहाँ कतिपयले यसलाई चिया कपमा तुफान ल्याएकै रूपमा अर्थ्याउँदा के हो त ज्ञानेन्द्रको आत्मविश्वास? एक रिपोर्ट।
आफ्नो त्यागलाई कमजोरी नठान्न चेतावनीसहित प्रजातन्त्रको आवरणमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको शुभकामना अहिले चर्चामा छ, जसले राजावादीमा हौसलाको पारो बढ्दा राप्रपा आन्दोलन परिचालन समितिका संयोजक तथा पार्टी महामन्त्री समेत रहेका डाक्टर धवल शमशेर जबराले त आन्दोलनमा होमिन नागरिकलाई आह्वान नै गरेका छन्। यस्तै प्रवक्ता ज्ञानेन्द्र शाहीले तयार रहन भन्दै सामाजिक सञ्जालमा लेख्दा राप्रपाले फागुन महिनामा देशका विभिन्न सहरमा सभा गर्ने त्यस अघि नै तयारी गरेको थियो। चैतमा काठमाडौँ केन्द्रित आन्दोलन गर्ने निर्णय गरेको राप्रपा पूर्व राजाको सन्देशले अझ उत्साही देखिँदा राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि देश र जनता बचाउन राजा र जनताबीच साझेदारीको आवश्यकता रहेको औल्याएका छन्। यता बेला बेला बोली फेर्दै राजतन्त्रको एजेन्डा पनि बोक्दै आएका दुर्गा प्रसाईले त ज्ञानेन्द्रलाई डोहोर्याएर राजगद्दीमा राख्ने सपना नै देख्न थालेका छन्।
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु। कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओ, म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु।
पूर्व राजाले आफ्नो माहौल परीक्षण गरेको यो नै पहिलो पटक भने होइन। भारत गएर उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथलाई भेट्नेदेखि मेची पुलमा गएर दुर्गा प्रसाईको अभियान शुभारम्भ गर्ने काम समेत पूर्व राजा शाहले गरेका थिए। त्यसबाहेक बारम्बार देश भ्रमणमा निस्कने उनले राजदरबार हत्याकाण्डमा आफ्नो नाम जोडिएकोमा यसअघि नै सार्वजनिक रूपमा प्रश्न उठाएका छन्। तर उनका प्रत्येक पल्टका कदमलाई राजतन्त्र फिर्तीसँग जोडेर हेरिँदा यो पटक पनि त्यसैको निरन्तरता भएको गणतन्त्रवादीको तर्क छ। यद्यपि युएसएआईडीले सहयोग रोकेसँगै बजारमा आएको डलरले चर्चा र दलहरूप्रतिको बढ्दो वितृष्णाका बीच उनको सक्रियता संयोग मात्र नभएको एक तब्काले बताउँदै आएको छ। यो संविधानको मुख्य उपलब्धिमध्ये धर्मनिरपेक्षता र सङ्घीयतासँग डलर जोडिएको विषय उजागर हुनु र नागरिकमा बढ्दो वितृष्णा अर्को कारण रहेको विश्लेषकहरू बताउँछन्। राजनीति शास्त्रका प्राध्यापक गङ्गा थापा पनि गणतन्त्र व्यवस्थाप्रतिको अपनत्व लिने जमात नै कम हुँदै गएको तर्क गर्छन्। तर यसको अर्थ राजतन्त्र नै विकल्प नभएको उनी बताउँछन्। अर्थात् राजतन्त्रवादीको हौसलामा तुक नभएको उनको संकेत छ।
रियल लेजिटिमेसी छैन, यो सरकारको पनि छैन, यो व्यवस्थाको पनि छैन। तर अब के छ भने अर्कोतिर चाहिँ जाँदाखेरि कसले नेतृत्व गर्ने भोलि बिहान भनौँ न, अब अस्ति ल हामी तयार छौँ भनेर ज्ञानेन्द्रले भने, अब त आउने भयो के अरे, अब त एकदमै हुने भए यसको पक्षमा छु भनेर भन्ने खालका जुन विश्लेषकहरू होलान्, उनले भन्ने मौका पनि पाए र उनले भने पनि। खैर अब त्यसलाई त्यो आफ्नो ठाउँमा लिउँ। अब के छ भने त्यो भएर पनि त्यो खाका पनि छैन। त्यसो हुनाले त्यो त रुन थनिन्छ। नेपाल त अरू यस्तै हो भने त 10-15 वर्षसम्म यस्तै चाहिने उसमा पनि जानिने कुरा नै रहन्छ।
हुन त पूर्व राजाको आत्मविश्वासमा भूराजनीतिक तापको प्रभाव परेको विश्लेषण गर्नेहरू पनि छन्। यस्तै मुख्य राजनैतिक दलको नेतृत्व नै मौन रहनुले अर्को गजब दृश्य देखिँदा काङ्ग्रेसमा त हिन्दू राष्ट्र र राजतन्त्रप्रति नरम हुनेहरूको संख्या ठूलै छ। यस्तै माओवादीले त जनयुद्धमै दिल्ली दरबारलाई कसरी प्रयोग गरे भन्ने छरपष्टै छ। यही सन्दर्भमा केही समय अघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरेको दाबीसहितको खबर सार्वजनिक भएको थियो। यसबारे प्रचण्डको सचिवालय नै बोल्न बाध्य हुँदा अर्का विश्लेषक श्याम बस्नेत पनि दलहरूको साथ बिना ज्ञानेन्द्रको सत्तारोहण सम्भव नभएको तर्क गर्छन्।
उहाँले कसलाई बोलाउनु भयो अघि? उहाँले पार्टीको नाम लिएको छैन, उहाँले जनतालाई बोलाउनु भयो या राजावादीलाई बोलाउनु भयो या धार्मिक संस्थालाई बोलाउनु भयो। उहाँले त डाइरेक्टली पार्टी पनि एउटा शक्ति हो नि त। ठिक छ, उनीहरूको आफ्नो गलत गरे।
यो देशमा ज्योतिष होस् कि पालो नपाएर वाक्क भएका नेता धेरैले धेरै पटक राजा फर्काइसकेका छन्। जहाँ हिजोको परिवर्तन र अबको भविष्य दुवै नदेखेको जमात बढ्दै जाँदा राजाले मुन्टो उचाल्नु धेरै अस्वाभाविक समेत देखिँदैन। तर कसले ल्याउने राजा, कसको राजा र किन राजा भन्नेमै राजावादीहरू एकमत छैनन्। जहाँ राजा भजाउने शक्ति नै आधा दर्जनभन्दा बढी हुनु र मुख्य शक्तिले संसद र सत्ताको चास्नी लिने भन्दा पर नसोच्नुले पूर्व राजाको सपना वाणी विलासको विषय भए पनि कार्यान्वयनबाट भने धेरै टाढा रहेको पक्का छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भण्डाफोर सभाको घोषणा गरेको छ। आज पार्टी महामन्त्री राजेन्द्र गुरुङले विज्ञप्ति जारी गर्दै सातै प्रदेशमा बृहत भण्डाफोर सभा गर्ने जनाउनु भएको छ। भ्रष्टाचार, बेथिति विरुद्ध र हिन्दू राष्ट्र तथा राजसंस्थाको पक्षमा भण्डाफोर सभा गरिने उहाँले बताउनुभयो। यसैबीच राप्रपाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि बोलाएको छ। यही फागुन 15 गतेका लागि बैठक बोलाइएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। पार्टीको यसअघि भएको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले गरेका निर्णयहरूको कार्यान्वयन, आन्दोलन, साङ्गठनिक गतिविधि लगायतका विषयमा छलफल हुने उहाँले बताउनुभयो। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको भिडियो सन्देशको विषयमा पनि स्वाभाविक रूपमा बैठकमा छलफल हुनेछ। यता अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा शाहले दिएको अभिव्यक्ति समय सान्दर्भिक भएको बताउनुभयो।
अब बाँकी समाचार। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्यु पछि अन्य नेपाली विद्यार्थीहरूमाथि भएको दुर्व्यवहार र विश्वविद्यालयका कर्मचारीहरूको आपत्तिजनक टिप्पणीले भारतलाई शिक्षा केन्द्र बनाउने भारत सरकारको लक्ष्यमाथि नै प्रश्न खडा भएको छ। नेपालको कूटनैतिक पहल र चौतर्फी दबावपछि उडिसा राज्य सरकार र विश्वविद्यालय प्रशासनले राम्रै पाठ सिके, तर विदेशी विद्यार्थीका लागि भारत कति सुरक्षित छ? प्रकृति घटनाले भने सोच्न बाध्य तुल्याएको छ। एक रिपोर्ट।
उच्च शिक्षाका लागि भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी 20 वर्षीय प्रकृति लम्साल गत आइतबार बिहान कलेजकै छात्रावासमा मृत भेटिन्। प्रकृतिको शव नेपाल ल्याएर गृह जिल्ला रूपन्देहीको स्वर्गद्वारी घाटमा बिहिबार बिहान अन्त्येष्टि समेत गरिसकिएको छ। तर उनको मृत्यु प्रकरणले भने एक किसिमको बहस नै छेडिएको छ। सुरुमा घटना दबाउन भूमिका खेलेको कलेज प्रशासनका साथै भारत सरकारको समेत आलोचना तीव्र रूपमा भइरहेको छ।
जीवनको सुरक्षा, उनीहरूको सम्मानको सुरक्षा भारतको कुनै पनि विद्यार्थीभन्दा कम्ती छैन। यदि त्यो कुरा त्यो संस्थाले बुझ्न सक्दैन भने त्यो संस्था शैक्षिक संस्थाको रूपमा त्यहाँ अस्तित्वमा रहने कमसेकम नैतिक हक राख्दैन। अरू प्रशासनिक हकहरूको कुरा त त्यसलाई छानबिन गरिराखेको अब उडिसा सरकारले भन्ला अन्तिम रूपमा, तर त्यहाँनिर एउटा आक्रोश छ। यो आक्रोश नेपालमा मात्रै होइन, पीडित परिवारमा मात्रै होइन, पीडित विद्यार्थी समुदाय मात्रै होइन, सर्वत्र भारतमा पनि देखिएको छ।
लम्सालको शंकास्पद मृत्युलाई प्रशासनले प्रेमीसँगको ब्रेकअपलाई कारण देखाएर घटना सामसुम पार्न खोजेको थियो। तर सोही कलेजमा अध्ययनरत नेपाली विद्यार्थीहरूले कलेज प्रशासनकै कमजोरीका कारण प्रकृतिले ज्यान गुमाउनु परेको भन्दै विरोधमा उत्रिएपछि तनावपूर्ण अवस्था समेत बनेको थियो। विद्यार्थीहरूको दबावकै कारण प्रकृतिलाई मानसिक यातना दिने र पटक पटक प्रशासनमा उजुरी परेका अद्विक श्रीवास्तवलाई गत आइतबार नै प्रहरीले नियन्त्रणमा लियो। पारिवारिक रूपमा राजनैतिक पृष्ठभूमि रहेका अद्विकमाथिको अनुसन्धान चलिरहँदा कलेज प्रशासनले घटनाको अनुसन्धानमा सहयोगी भूमिका खेल्ने भन्दा पनि नेपाली विद्यार्थीमाथि दुर्व्यवहार र अपमान गर्न उद्यत बन्यो। यस क्रममा गत सोमबार बिहान KIIT प्रशासनले सूचना नै जारी गरेर नेपाली विद्यार्थीलाई कलेज र होस्टेल छाडेर जान उर्दी जारी गर्यो। नेपाली विद्यार्थीमाथि कुटपिट गर्ने, आपत्तिजनक टिप्पणी गर्ने कार्य मात्र भएन कि विद्यार्थीहरूलाई जबरजस्ती नजिकैको रेलवे स्टेसनमा लगेर छाडिदिने हरकत समेत भयो। उनीहरूलाई विश्वविद्यालयबाट टाढै बस्न चेतावनी दिइयो। त्यो बेलासम्म सामाजिक सञ्जालमा सो घटना छरपष्ट भइसकेको थियो। नेपाल र भारत दुवै देशमा खैलाबैला मचियो। सामाजिक सञ्जाल सडक हुँदै नेपालमा सदनसम्म यो विषय उठ्यो। भारतमा विद्यार्थी संगठनहरूले कलेज प्रशासन, प्रहरी प्रशासन घेराउ गर्ने र राज्य संयन्त्रलाई दबाब दिने कामलाई तीव्रता दिए। अवस्था थप भयावह हुने देखेपछि सुरुमै रौद्र रूपमा प्रस्तुत भएका कर्मचारी तथा कलेज प्रशासनले झुक्न बाध्य भयो। साथै माफी माग्दै उनीहरूले नेपाली विद्यार्थीहरूलाई कलेज फर्किन आह्वान गरे। सो घटनामा अहिलेसम्म 6 जनालाई पक्राउ गरिएको छ। विश्वविद्यालयका संस्थापक अच्युता सामन्त तथा उपकुलपति शरणजीत सिंह बीच भएको वार्तामा विश्वविद्यालयले विद्यार्थीका सबै माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। बुधबार नेपालकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले उडिसाका शिक्षा मन्त्रीसँग फोन संवादसहित घटनाको सत्य तथ्य छानबिनका लागि कूटनैतिक पहल जारी राखेकी छिन्।
ट्रबल भएपछि एभ्री डे आउँछ यहाँ हाम्रो स्टाफ त दिनभरि त्यही फोन कल उठाउने, कहाँ रेस्क्यु गर्ने, कहाँ एक्सिडेन्ट भयो, कहाँ चाहिँ अब नराम्रो घटना घट्यो, यत्तिकैमा हाम्रो टाइम स्पेन्ड हुन्छ।
बिहिबार उडिसा राज्यका शिक्षा मन्त्री सूर्यवंशी सुरजले KIIT मा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा सुनिश्चितताको प्रतिबद्धता जनाएका छन्। सुरक्षाका लागि 24 घण्टा सञ्चालन हुने गरी हेल्प डेस्क राख्ने बताएका छन्। यस्तै KIIT प्रकृति लम्सालको नाममा नेपाली विद्यार्थीलाई विशेष छात्रवृत्ति प्रदान गर्ने भएको छ। सामाजिक कार्य र सेवाभावले संसारभर नाम कहलिएका डाक्टर अच्युता सामन्त संस्थापक रहेको भारतको कलिङ्ग विश्वविद्यालय प्रशासनको गैरजिम्मेवारपूर्ण व्यवहार र लापरवाहीका कारण बदनाम हुन पुगेको छ। त्यसो त प्रकृति लम्साल घटनालाई लिएर भारतीय पत्रकारहरूले समेत आपत्ति जनाएका छन्।
भारतीय वरिष्ठ पत्रकार रविश कुमारले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले ट्वीट गरेर दिल्लीस्थित नेपाली दूतावासका अधिकारीहरू घटनास्थल पुगेको जानकारी दिनुले पनि स्थानीय पुलिस प्रशासन र कलेज प्रशासनमाथि प्रश्न उठेको टिप्पणी गरेका छन्। नेपाली विद्यार्थीमाथि जुन किसिमको दुर्व्यवहार भयो त्यस्तो अहंकार कुनै पनि युनिभर्सिटीमा हुनु गलत भएको उनको भनाइ छ। साथै नेपाली विद्यार्थीमाथि कलेजका अधिकारीहरूले गरेको अपमानले दोस्रो मुलुकलाई भारतीयले कुन रूपमा हेर्न थालेका छन् भन्ने कुरालाई दर्शाउने भन्दै उनले कुनै पनि मुलुक सानो ठुलो नहुने र समान व्यवहारको आवश्यकता रहेको औल्याएका छन्।
अंतर्राष्ट्रीय छात्र भारत के भरोसे आते हैं। यह भारत की छवि का भी सवाल है। क्यों नेपाल के छात्रों को हॉस्टल खाली करने के लिए कहा गया? क्या इस तरह से छात्रों को निकाला जा सकता है कि आप अपने घर चले जाइए?
कलेज प्रशासनले माफी मागेपछि आइतबारदेखि अस्तव्यस्त बनेको केआईआईटी परिसर अहिले सामान्य अवस्थामा फर्किसकेको छ। तर यस विषयमा अन्तर्राष्ट्रिय चासो भने कायम छ। नेपाली विद्यार्थीहरू असुरक्षित महसुस गर्दै कलेज फर्किन मानिरहेका छैनन्। प्रकृति लम्साल मृत्यु प्रकरणपछि नेपाली विद्यार्थीहरूमाथि भएको दुर्व्यवहार र कर्मचारीहरूको अपमानजनक टिप्पणीले भारतलाई शिक्षाको हब बनाउने लक्ष्य राखेको भारत सरकार उदाङ्गिएको मात्र छैन कि सुरक्षा संवेदनशीलता र अरू मुलुकलाई हेर्ने भारतीय डिग्रीधारीहरूको मानसिकतामाथि पनि गम्भीर प्रश्न खडा भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
मध्य प्रदेशको जनकपुर, वीरगञ्ज, बर्दिवास र लालगढमा दर्ता बिनै सञ्चालनमा रहेका 17वटा निजी अस्पताललाई प्रदेश सरकारले बन्द गराएको छ। अस्पताललाई बन्द गरी सरकारी प्रक्रियामा आउन समेत प्रदेश सरकारले निर्देशन दिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुरका 40 निजी अस्पतालको छड्के निरीक्षण गर्नुभएको थियो। त्यसमध्ये 15वटा अवैध रहेको खुलेको छ। मध्य प्रदेश स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य अधिकृत सन्तोष ठाकुरका अनुसार सरकारी मापदण्ड पूरा नगरेका जनकपुरका 15वटा निजी अस्पतालमा भने ताला लगाइएको छ। ठाकुरले जनकपुरका 16वटा निजी अस्पतालले नवीकरण नगरी सञ्चालन गरिरहेको पाइएको बताउनुभयो। यस्तै मुख्यमन्त्री सिंहले हिजो वीरगञ्जमा 7वटा निजी अस्पतालको छड्के निरीक्षण गर्नुभएको थियो। सरकार सङ्कटमा परेपछि मुख्यमन्त्री सिंहले सक्रियता देखाइरहनु भएको छ। क्यान्सर पीडित बालबालिकाहरूले सर्वसुलभ रूपमा निशुल्क औषधि पाउने भएका छन्। आज मन्त्रालयमा एक कार्यक्रम आयोजना गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले क्यान्सर पीडित बालबालिकाहरूले सर्वसुलभ रूपमा निशुल्क औषधि पाउने बताउनु भएको हो। उहाँले क्यान्सर पीडित बालबालिकाको निशुल्क उपचारको अभियान 3 महिनादेखि कार्यान्वयनमा आएको भन्दै विश्व स्वास्थ्य संगठन WHO लगायत संस्थाहरूले औषधि उपलब्ध गराएपछि थप सहज भएको बताउनुभयो। उहाँले औषधिको विवरण मन्त्रालयको समन्वयमा स्वचालित प्रणालीबाट व्यवस्थापन गरिने पनि बताउनुभयो। काठमाडौँको कान्ति बाल अस्पताल, ललितपुरको पाटन अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल र चितवनको बीपी कोइराला क्यान्सर अस्पतालबाट निशुल्क औषधि वितरण हुने उहाँको भनाइ छ।
खास गरी हामीहरूले यसलाई चारवटा अस्पतालहरूमा बालबालिकाका लागि क्यान्सर उपचार निःशुल्क भनेर 3 महिना अगाडिदेखि नै कार्यान्वयन गर्दै आएका छौँ। त्यसको लागि यो चारै अस्पताललाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हामीलाई थप सजिलो भएको छ। WHO, UNICEF, Saint George research centre बाट हामीलाई औषधि प्राप्त भएको छ। त्यसले हाम्रो यो अभियान अझ बढी सहज ढङ्गबाट सञ्चालन हुने, कार्यान्वयन हुने स्थिति बनेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले औषधि आवश्यकताका आधारमा सर्वसुलभ रूपमा वितरण गर्ने व्यवस्था मिलाउने बताउनुभयो।
जिम्मेवारीहरू हामीलाई थपिएको छ, जस्तो अब यसको कोल्ड चेन मेन्टेन गर्नेदेखि लिएर यसको डिस्ट्रिब्युसनदेखि यसको रेकर्ड म्यानेजमेन्टको यी सबै कुराहरूमा हामीले यो जसरी आएको चाहिँ मेडिसिनहरू छ यसलाई प्रपर रूपमा डिस्ट्रिब्युसन गर्ने, जो आवश्यक छ बालबालिकाहरूलाई तिनीहरूलाई अब कसैले भनसुन नगरिकन हाम्रो सिस्टमबाट चाहिँ यो चाहिँ प्रवाह हुने व्यवस्था चाहिँ यहाँहरूले मिलाउनु हुनेछ। त्यो हाम्रो जिम्मेवारी हो।
हामी मन्त्रालय, विभाग लगायत अस्पतालहरूले यो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको यसको दिगोपन पनि हो।
Global platform for access to childhood cancer मेडिसिनले आगामी 5 वर्षका लागि 35 प्रकारका अत्यावश्यक औषधि उपलब्ध गराउने भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले 2082 साल असार मसान्तभित्र सर्वोच्च अदालतमा 8 वर्ष नाघेका मुद्दाको संख्या शून्यमा झार्ने घोषणा गर्नुभएको छ। बिहिबार सर्वोच्च बार एसोसिएसनको 51औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सर्वोच्च अदालतमा 8 वर्ष नाघेका मुद्दाहरू हजारौंको संख्याबाट घटाएर 78 थान मात्र बाँकी रहेको बताउनुभयो। उहाँले बाँकी 78 थान मुद्दा समेत आउँदो वर्षको असार मसान्तसम्म शून्यमा झार्ने बताउनु भएको छ। उहाँले 5 वर्ष नाघेका मुद्दाहरू समेत 2083 सालसम्म शून्यमा झार्ने लक्ष्य राखिएको बताउनुभयो। प्रधान न्यायाधीशले अहिले सर्वोच्चमा 5 वर्ष नाघेका मुद्दाको संख्या 2400 रहेको समेत उल्लेख गर्नुभयो।
यो 82 साल असार मसान्तसम्ममा 8 वर्षे मुद्दा जिरोमा ल्याउने अभियान हो। आज फागुनको 8 गते हो। अब मसँग धेरै समय छैन, 4 महिना बाँकी छ। अब 8 वर्ष नआएका मुद्दा सर्वोच्च अदालतमा ती हजारौँको सङ्ख्याबाट घटेर आज 78 थानमा आइपुगेको छ। 78 थानमा छ। अहोरात्र अब हामीले यसरी नै गर्ने हो। 83 सालसम्म चाहिँ के छ भने 5 वर्षलाई जिरोमा ल्याउने भनेको छ। 83 सालको मुद्दा पनि अब हाम्रो 2400को हाराहारी छ 5 वर्ष नआएको, त्यसलाई 83 असार मसान्तसम्म शून्यमा ल्याउने भनेको थियो। अदालतको नियन्त्रणमा मुद्दा नरहेसम्म फेरि सुधार गर्न असम्भव, मेरो अनुभवले यही भन्दछ।
प्रधान न्यायाधीश राउतले कानुन व्यवसायीहरूसँग भएको ज्ञान र क्षमता कानुन निर्माणको क्षेत्रमा सम्प्रेषण हुन नसकेको बताउनुभयो। उहाँले कानुन बनाउँदा कानुन व्यवसायी र संसदबीच पर्याप्त छलफल नहुँदा अन्यायपूर्ण र दोषपूर्ण कानुन बन्ने गरेको बताउनुभयो। उहाँले आफूसँग भएको ज्ञान, अनुभव र निपुणता कानुन निर्माण गर्ने क्रममा लबिङ हुनुपर्ने बताउनुभयो। गृहमन्त्री एवं नेपाली कंग्रेस सांसद रमेश लेखकले मुलुकमा व्यावसायिक वातावरण निर्माण गर्दै सुशासन कायम गर्नको लागि सरकारले अध्यादेश ल्याएको दावी गर्नुभएको छ। आज पार्टी निकट नेपाल वित्तीय संस्थाको 8औं राष्ट्रिय परिषदलाई भक्तपुरमा सम्बोधन गर्दै उहाँले अध्यादेशले सेवा प्रवाहलाई दुरुस्त बनाउन अध्यादेशले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले अध्यादेशको कन्टेन्टमा कसैले पनि फरक मत राखेको नभए तापनि प्रक्रियाकै कारण अहिलेसम्म संसदबाट स्वीकृति गर्न नसकिएको बताउनुभयो। अध्यादेश मुलुकको आर्थिक सुधारका लागि जरुरी भएका कारण सरकार चाँडै नै संसदबाट स्वीकृत गर्ने जिकिर गर्नुभयो।
यो क्षेत्रले अहिलेको नयाँ जेनेरेसनलाई आकर्षित गरिराखेको छ, नयाँ जेनेरेसनलाई विदेश जानबाट रोकिराखेको छ। यही सम्भावना देखाउँदैछ, खोजी गर्दैछ। त्यो कुरा, त्यो सम्भावनालाई, त्यो अवसरलाई झन् ज्यादा बढाउनका लागि हामीले भर्खरै अध्यादेश ल्याएका छौँ। दुईटा कारणले, एउटा व्यावसायिक वातावरणलाई अनुकूल बनाउनका लागि, अर्को सुशासन कायम गर्नका लागि र सेवा प्रवाहलाई दुरुस्त बनाउनका लागि। देशभित्रको लगानी हुन सकोस्, देश बाहिरबाट लगानी आउन सकोस्, अर्थतन्त्र चलायमान हुन सकोस्, त्यसका लागि जति पनि कानुनी र नीतिगत झमेलाहरू, झन्झटहरू छन् तिनलाई समाप्त गर्ने।
गृहमन्त्री लेखकले संविधान संशोधन नेपाली कंग्रेस र नेकपा एमाले मात्र गर्ने नभई सबै राजनीतिक दलहरूबीच सहमति खोजिने बताउनुभयो। उहाँले संविधानको 10 वर्षीय अभ्यासका क्रममा देखिएका सवाल र दुर्लभ पक्षका आधारमा संविधान परिमार्जन गरिने बताउनुभयो।
भारतको प्रयागराजमा जारी महाकुम्भ मेला सकिन अब मात्र एक साता मात्रै बाँकी रहँदा काङ्ग्रेसी नेताहरूको त्यसतर्फको दौडा भने बाक्लिएको छ। महामन्त्री गगन थापा कुम्भ मेलामा पुगिसक्दा सभापति शेरबहादुर देउवाले अन्तिम समयमा भारत यात्रा रद्द गरेका छन्। देउवाले उच्चस्तरीय भेटघाट नहुने भएपछि भ्रमण रद्द गर्दा महाकुम्भमा धार्मिक उद्देश्यभन्दा बढी राजनीतिक गन्ध समेत मिसिएको चर्चा सुरु भएको छ। एक रिपोर्ट।
नेपालको दक्षिण छिमेकी मुलुक भारतको उत्तर प्रदेश राज्यस्थित प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा ठूलो संख्यामा भक्तजनहरू पुगिरहेका छन्। पवित्र नदी गङ्गा, जमुना र सरस्वतीको सङ्गमस्थल प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा सहभागी हुन तथा स्नानका लागि विश्वका विभिन्न मुलुकका हिन्दूहरू पुग्ने क्रम जारी रहँदा नेपालबाट पनि ठूलो संख्यामा श्रद्धालु भक्तजनको भिड लागिरहेको छ। सो मेलामा सहभागी भएर पुण्य कमाउने भन्दै नेपाली नागरिक मात्रै पुगिरहेका छैनन् कि नेपालका राजनीतिक दलका नेताहरूको पनि विशेष प्राथमिकतामा परेको देखिन्छ। खास गरी संसदको पहिलो दल नेपाली काङ्ग्रेसका नेताहरू महाकुम्भमा डुबुल्की मार्न लर्को लागेर प्रयागराज गइरहेका छन्। महामन्त्री गगन कुमार थापा, प्रवक्ता प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, पार्टीभित्र हिन्दू धर्मको वकालत गर्दै आइरहेका सांसद शङ्कर भण्डारी, सञ्जय गौतम, दीपक गिरी जस्ता नेताहरू प्रयागराजमा डुबुल्की मार्न पुगिसकेका छन्। बाँकी कैयौँ नेताहरू पनि जाने क्रममा छन्। बिहिबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा इन्डिया फाउन्डेसनले आयोजना गर्ने Kumbh Global Summit on Development and Sustainability कार्यक्रममा सहभागी हुन प्रयागराजतर्फ जाने कार्यक्रम थियो। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा निकट रहेर थिङ्क ट्याङ्कको रूपमा काम गर्दै आएको इन्डिया फाउन्डेसन र भाजपा नेतृत्वको उत्तर प्रदेश सरकारले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा देउवालाई वक्ताका रूपमा निम्त्याए पनि अन्तिम समयमा आएर देउवाले भ्रमण रद्द गरेका छन्। शुक्रबार र शनिबार हुने कार्यक्रममा उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगी समेत वक्ताका रूपमा सहभागी हुने तय भए पनि उनी लगायत उच्चस्तरीय राजनीतिक भेटघाट नहुने भएपछि देउवाले भ्रमण रद्द गरेको जनाइएको छ। यसले काङ्ग्रेसी नेताहरू धार्मिक आस्थाका लागि प्रयागराज जाने भन्दा पनि योगी आदित्यनाथलाई रिझाउन सक्रिय रहेको सङ्केत गरेको छ।
केही दिन अगाडि योगी आदित्यनाथले के भन्नु भने नेपाल पृथ्वीको यस्तो ठाउँ हो जहाँ पशुपति छन्, मुक्तिनाथ छन्, गौतम बुद्ध छन्, सीता छन्, जानकी छन्, गोर्खा छन् र हामी भारतीयहरू वा हामीहरू युरोप र अमेरिका जान पर्दैन, नेपालले केही गर्नुपर्छ, नेपालले अलि मेहनत गर्नुपर्छ भन्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहना राखे पनि भारत भ्रमण गर्न नसकिरहेको अवस्थामा पूर्व प्रधानमन्त्रीको हैसियतमा देउवालाई गरिएको आमन्त्रणले दुई देशबीच बिग्रिएको सम्बन्ध सुधारको प्रयासको रूपमा लिएको थियो। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले सहज रूपमा लिएको छैन। त्यसमा काङ्ग्रेस सम्मिलित सरकारले नै चीनसँग बीआरआई फ्रेमवर्कमा सम्झौता गरेपछि भारत थप चिडिएको छ। त्यसैले चीनसँगको बीआरआई फ्रेमवर्कमा सम्झौता गरेपछि बिग्रिएको सम्बन्ध भावी प्रधानमन्त्रीको समेत लिस्टमा भएका देउवाले त्यसअघि नै भारतसँगको सम्बन्ध सुधार गर्न चाहेका छन्। अहिलेको अवस्थामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसम्म पुग्न सहज बाटो भनेकै युपीका मुख्यमन्त्री आदित्यनाथ हुन्। तर भेटघाट नै नहुने भएपछि उक्त भ्रमण रद्द हुँदा ती सबै प्रयास असफल भएको छ। तीन पवित्र नदीको सङ्गममा डुबुल्की मार्ने देउवासहित काङ्ग्रेसी नेताहरूको धार्मिक उद्देश्यमा राजनीतिक गन्ध पनि मिसिएको छ।
आजको कार्यक्रम तय भएको कुरा चाहिँ उहाँको स्वकीय सचिवज्यूले पनि भन्नुभएको थियो। तर हामी मिटिङ बस्दा बस्दै नै उहाँको चाहिँ कार्यक्रम क्यान्सल भइसके पछाडि के कारण हो भन्ने कुरा हामीलाई पनि त्यतिखेर झसङ्ग त लागेकै हो होइन। यद्यपि अब खासै यही कारण हो भन्ने कुराहरू चाहिँ अब हामीले ठ्याक्कै बुझ्ने कुराहरू त छैन, तर हुनसक्छ केही अब उहाँको पारिवारिक अवस्था होला होइन, त्यहाँको भेटघाटकै कुराहरूमा पनि। अब फेरि यो त दुईवटा एउटा धार्मिक कार्यक्रम पनि त थियो नि होइन।
काङ्ग्रेसी नेताहरूले गरेको प्रयागराजको तीर्थाटन र देउवाले गर्ने भनेको रद्द भ्रमणलाई कूटनीतिकसँगै भोट र पार्टी नेतृत्वसँग पनि जोडेर हेरिएको छ। त्यसो त नेपाली काङ्ग्रेसको नेतृत्व चयनमा विगतदेखि नै भारतको रुचि रहने गरेको र उसैले चाहेको व्यक्ति नै सभापति बन्दै आएका छन्। तर अहिले काङ्ग्रेसमा महाधिवेशनको पनि चर्चा चुलिएको अवस्था छ। हिन्दू धर्मको एजेन्डाबाट जबरजस्त रूपमा भोटको राजनीति हुने हुँदा काङ्ग्रेसभित्र देखिने र नदेखिने गरी हिन्दू धर्मको मुद्दा उठाउने नेताहरू पनि धेरै छन्। त्यसमा शङ्कर भण्डारीले निधारमा लगाएको टीका होस् वा गगनको निधार र शिरमा नटुट्ने चन्दन र फुल समेतले हिन्दू धर्मको एजेन्डालाई कसरी बोकिरहेका छन् भन्ने प्रश्न पार्छ।
अब बाँकी समाचार। ताप्लेजुङमा नो केबल कार समूह र प्रहरीबीच आज दिउँसो झडप भएको छ। झडपमा सुरक्षाकर्मी सहित 12 जना घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीले 7 सेल अश्रुग्यास समेत प्रहार गरेको छ। पाथिभाराको केबल कार निर्माणको विरोध गर्दै आएका समूहले आज ठूलो फेदीबाट पदयात्रा निकाल्दै केबल कार निर्माणस्थलतर्फ जाँदै गर्दा नेपाल प्रहरी सशस्त्र प्रहरीले रोक्न खोजेपछि झडपको स्थिति सिर्जना भएको हो। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले झडपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 11 जना र प्रदर्शनकारीतर्फ 1 जना घाइते भएको जानकारी दिनुभयो। पाथिभारा क्षेत्रमा केबल कार बनाउँदा ऐतिहासिक पहिचान मेटिने भन्दै मोकुङलुङ संयुक्त संघर्ष समितिले केबल कार खारेजी संघर्ष समिति बनाएरै चरणबद्ध आन्दोलन गर्दै आएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा छुट्टै ऐनको व्यवस्था गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी लक्ष्य हासिल गर्न गम्भीर रहेको बताउनुभयो। उहाँले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक हालै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको समेत जानकारी दिनुभयो। मन्त्री खड्काले सरकारले आफ्ना नीति, रणनीति, योजना र लक्ष्यहरू मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जा दक्षताको अवलम्बनलाई विशेष प्राथमिकता दिएको उल्लेख गर्नुभयो।
हालै स्वीकृत भएको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081मा नेपालले अघि सारेका स्वच्छ ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा, दक्ष र स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिएको छ। सन् 2035 सम्ममा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृति मार्गचित्रमा राष्ट्रिय ग्रिड नपुगेका स्थानहरूमा अफ ग्रिड सौर्य, वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लक्ष्य रहेको।
मन्त्री खड्काले सन् 2035 सम्म जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्य सरकारको रहेको बताउनुभयो। भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक लामो समयसम्म समितिमा रहँदा भन्सार बिन्दुहरूमा सामूहिक काम गर्न कठिनाई भएको सांसदहरूले बताएका छन्। समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अब पनि कानूनलाई अन्तिम रूप दिएर अन्तिम अघि बढ्न नसके अहिलेका समस्या समाधान गर्न नसकिने बताउनुभयो। उहाँले छलफलमै अड्किरहने हो भने तत्काल देखिएका समस्या समाधान गर्न नसकिने दोहोर्याउनुभयो।
वेस्ट अफ टाइम, यति भ्यालुएबल यो समितिको वेस्ट अफ टाइममा हामी चाहिँ नलागौँ। र सभापतिजीलाई मेरो आग्रह छ, सभापतिजीले सबै साथीहरूको भावना अभिव्यक्त होस् भन्ने हिसाबले जुन जति पनि समय तपाईँले दिइरहनु भएको छ, तपाईँले समय तोकिदिनुहोस् र विषय केन्द्रित छलफलमा हामी जाउँ। हामी अहिले सञ्चार माध्यमका धेरै साथीहरू पनि यहाँ हुनुहुन्छ।
समितिको बैठकमा बोल्दै राजस्व सचिव दिनेश घिमिरेले लामो समयसम्म विधेयक समितिमा रहनाले भन्सार बिन्दुहरूमा समसामयिक परिमार्जन गर्न कठिनाई भइरहेको बताउनुभयो। स्वविवेकी अधिकार भन्सार अधिकारलाई कति दिने नदिने भन्ने बारे समितिबाट टुङ्ग्याउँदै जानुपर्ने उल्लेख गर्नुभयो।
अब त्यो स्वविवेकीय अधिकार सम्बन्धित अधिकारीलाई नदिइकन पनि व्यवहारिक रूपमा हामीले काम गर्न सक्दैनौँ, त्यस्तो स्थिति हुन्छ। या केन्द्रीकृत गरेर नै अब त्यो निर्णय प्रक्रियामा जानलाई चाहिँ अप्ठ्यारो हुन्छ, किनभने हाम्रो भन्सार प्रशासन कसरी भने विकेन्द्रित रूपमा परिचालित छ। यो चाहिँ मूलत अब अन्तर्राष्ट्रिय रूपले व्यापार सहजीकरण गर्ने त्यो एउटा चाहिँ बिन्दु भएको कारणले गर्दाखेरि केन्द्रीकृत रूपले त्यस्तो अधिकारहरू राख्यौँ भने चाहिँ यसो व्यापार सहजीकरणको मूल उद्देश्य जुन छ अन्तर्राष्ट्रिय स्तरमा हामीले गरेको प्रतिबद्धता, त्यस्तो प्रतिबद्धता अनुरूप चाहिँ हामी परिचालित हुन गाह्रो पर्छ। त्यस कारणले चाहिँ त्यो स्वविवेकीय अधिकार चाहिँ सम्बन्धित अधिकारीमा हुने गरी हामीले चाहिँ त्यसरी चाहिँ जानुपर्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले नयाँ पुराना भन्सार एजेन्टका विषयमा व्यवहारिक तवरले भन्सार विधेयकमा अघि बढाइनुपर्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा छिमेकी राष्ट्र विश्व बजारमा परिणत भइसकेको बताउँदै यो ठाउँमा सामान नबिके ठूला कम्पनीहरू फस्टाउने अवस्था नरहेको समेत बताउनुभयो।
आयात निर्यातमा हामीले केही चिजहरू ध्यान दिनुपर्ने के देखिया छ भन्दाखेरि मान्य सभापतिज्यू, जस्तै यो अहिले अन्तर्राष्ट्रिय बजारमा चाहिँ छिमेकी राष्ट्र, उत्तरको छिमेकी राष्ट्र, दक्षिणको छिमेकी राष्ट्र र साउथ इस्ट एसिया चाहिँ विश्व बजारमा परिणत भइसकेको छ। यो ठाउँमा सामान बिकेन भनेदेखि चाहिँ ठुला कम्पनीहरू पनि तपाईँको फस्टाउने अवस्था छैन। इन्डोनेसियाले लिएका नीति कस्तो भएको छ भन्दा र भारतले पनि पहिला लिएको, त्यसमा हामीले अलिकति यो निकास पैठारी होइन हामीले हेर्न सक्ने चाहिँ के छौँ भन्दाखेरि कुनै पनि उत्पादन हाम्रै देशभित्र हुने भयो भनेदेखि चाहिँ हाम्रो आन्तरिक उत्पादनलाई पनि त्योसँग जोड्न सक्यौँ भनेदेखि चाहिँ कोलाबोरेटिभ हिसाबले हामी ग्रो गर्न सक्दो रहेछौँ।
यता फरक विषय उठान गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले अमेरिकाबाट विभिन्न शीर्षकमा आएको रकमको हिसाब माग्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा संघीयताको नाममा आएको रकम अमेरिकी राष्ट्रपतिले भ्रष्टाचार भन्नुभएकाले कसले र किन ल्याए छानबिन गरी कारबाही गर्नुपर्नेमा जोड दिनुभयो।
चीन जाउँ 60 अरब मागौँ, भारत जाउँ 50 अर्ब मागौँ, अमेरिकाले चिलिम देखायो अब देश छोडेरै भागौँ भन्ने भएको छ। अहिले एमसीसी एमसीसी भनेर बहुत कराउनु भएको थियो त्यतिखेर। आज हाम्रो देशको पैसा पनि छ एमसीसीमा, झन्डै 19.7 करोड अमेरिकन डलर आजको रेटमा हेर्नेमा झन्डै 21 अर्ब पैसा हुन्छ।
नेपाल राष्ट्र बैंकको अनुमति बिना विदेशी रकम भेट्याउन नपाउने भन्दै गभर्नरलाई समिति बैठकमा बोलाएर रिपोर्ट माग्नुपर्ने उहाँको भनाइ थियो।
अब पालो आर्थिक समाचारको। देशको निर्यात व्यापार 47% बढेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको व्यापार तथ्याङ्क अनुसार 7 महिनामा 1 खर्ब 27 अर्ब 20 करोड रुपैयाँको वस्तु निर्यात गरेको हो। यो रकम गत आर्थिक वर्षको सोही अवधिमा 46.50% बढिरहेको विभागको तथ्याङ्क छ। आर्थिक वर्ष 2080-81 को पहिलो 7 महिनामा 86 अर्ब 83 करोड रुपैयाँको वस्तु निर्यात भएको थियो। त्यस्तै आयात व्यापार 10% बढेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 9 खर्ब 88 अर्ब 58 करोड रुपैयाँको वस्तु आयात भएको छ। 2080-81 को पहिलो 6 महिनामा 8 खर्ब 97 अर्ब 94 करोड रुपैयाँको वस्तु आयात भएको विभागको तथ्याङ्क छ। निर्यातले छलाङ मारिरहेको समयमा आयात समेत तङ्ग्रिन थालेको देखिन्छ। भन्सार विभागका अनुसार माघसम्म 9 खर्ब 88 अर्ब 58 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ, जुन गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 10.09% धेरै हो। यसैबीच आयात निर्यातसँगै व्यापार घाटा 6.20% बढेको छ। गत आर्थिक वर्षको पहिलो 7 महिनामा मुलुकको व्यापार घाटा 8 खर्ब 11 अर्ब 11 करोड रुपैयाँ थियो। चालु आर्थिक वर्षको सोही अवधिमा व्यापार घाटा बढेर 8 खर्ब 61 अर्ब 38 करोड रुपैयाँ पुगेको विभागले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विकासको मोडेलमा परिवर्तन गर्न नसक्दा योजनाबद्ध विकास हुन नसकेको बताउनु भएको छ। आज काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको 10औं नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीको शुभारम्भ गर्दै मन्त्री दाहालले विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि प्राथमिकता निर्धारण गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विकास निर्माणका आयोजनाहरूको विषयमा जनघनत्व र उपभोक्ताको आधारमा प्राथमिकता निर्धारण गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल ठूलो अर्थतन्त्र भएका दुई देशको बीचमा रहेको उल्लेख गर्दै ती देशका सीमा नाकामा सहज आवत जावतको वातावरण समेत बनाउनु पर्ने बताउनुभयो। उहाँले भारतसँगको नाकामा नेपाली नागरिकको सहज पहुँच भएको उल्लेख गर्दै चीनसँगका नाकाबाट सहज रूपमा वस्तुको आयात र निर्यात गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो।
मैले चाहिँ अलिकति विकासका मोडलहरूमा पनि अलि अब यो प्रसङ्ग अर्कै होला, तर पनि एउटा विकासका मोडलहरूमा पनि रिथिङ्क गर्नुपर्ने भएको छ। जस्तो उदाहरणको रूपमा हामीले योजनाबद्ध विकास गर्न सकेका छैनौँ। योजना आयोग छ, योजना आयोगले विकासका कामहरू अगाडि बढाउँछ, तर त्यो योजना आयोगले अगाडि बढाएको योजना अनुसार हुँदैन कि। अनि कैयौँ कुराहरू चाहिँ अब फेरि अर्को कहीँबाट निर्णय गर्ने, मन्त्रीले चाहिँ जे सोच्छ यसो खल्तीबाट के चिज निकाल्छ त्यो हुने।
मन्त्री दाहालले वस्तुको लागि एक देशसँग मात्र निर्भर हुने अवस्थाको अन्त्य गर्न सरकार लागि परेको समेत दावी गर्नुभयो। अब पालो खेलकुद समाचारको। Four Nations International Women's Football Championship अन्तर्गत लेबनान विरुद्ध नेपालको खेल जारी छ। दशरथ रङ्गशालामा जारी खेलको 42औं मिनटमा नेपालकी सावित्रा भण्डारी साम्बाले टोलीलाई पहिलो अग्रता दिलाएकी छन्। आजको खेलमा लेबनानलाई हराउँदै नेपाल फाइनल पुग्ने लक्ष्यमा छ। यसअघि आजै भएको खेलमा किर्गिस्तानलाई हराउँदै म्यानमार फाइनलमा प्रवेश गरेको छ। म्यानमारले एक खेल अगावै फाइनलमा स्थान सुरक्षित गरेको छ। म्यानमारले दुई खेलबाट 6 अङ्क जोडेको छ। उसले पहिलो खेलमा लेबनानलाई 3-1 ले हराएको थियो। किर्गिस्तानको यो दोस्रो हार हो। किर्गिस्तान पहिलो खेलमा नेपालसँग 1-0 ले हारेको थियो। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। योगी आदित्यनाथले समय नदिएपछि देउवाको भ्रमण अन्तिम समयमा स्थगित। महाकुम्भ मेलामा कंग्रेसका नेताको लर्को, धार्मिक उद्देश्य देखाउँदै मोदीसँग सम्बन्ध सुधारको कसरत।
सरकार सङ्कटमा परेपछि मधेसका मुख्यमन्त्रीको आक्रामक सक्रियता। दर्ता बिनै चलेका 17 अस्पतालमा ताला, 4 अस्पतालबाट क्यान्सर पीडित बालबालिकाले निशुल्क औषधि पाउने।
कुल वैदेशिक व्यापारको आकार बढेर 11 खर्ब नाघ्यो। वस्तु निर्यात 47% वृद्धि हुँदा पनि व्यापार घाटा बढ्दो। 7 महिनामा 86 अर्ब 83 करोडको वस्तु निर्यात।
हमासले 4 बन्धकको शव इजरायललाई बुझायो। मृत्यु हुनेमा 9 महिनाको बन्धक भएका सहित एकै परिवारका 4 जना घटनाले स्तब्ध बनाएको नेतान्याहुको भनाई।
र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपाल र लेबनान बीचको खेल जारी। फाइनल पुग्ने नेपालको लक्ष्य, किर्गिस्तानलाई हराउँदै म्यानमार फाइनलमा प्रवेश। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।